Hello guys, welcome to my vlog. आज चाहिँ म तपाईहरुलाई हैन मेरो काम देखाउँछु।
अब म चाहिँ यो पस्ने बोकेर मेरो अब फुलबारीतिर चाहिँ म जाँदैछु। आज चाहिँ एउटा लिचीको बिरुवा उखालेर लगेर पर सुँगुरको खोर छेउमा रोप्नु पर्नेछ। त्यही भएर म अब चाहिँ यो बिरुवा चाहिँ निकाल्न जाँदैछु। तपाईँहरूलाई म बिरुवा देखाउँछु है त। यो बिरुवा चाहिँ यो भित्र छ। यसको हाँगालाई तल झरेकोलाई चाहिँ मैले तलतिर टारेर काटेर राखिदिएको। यो बिरुवा रेडी भइसकेको छ। अब यहाँ छ जरा, यहाँ काटेर मैले रेडी गरिदिइसकेको छु। यत्रो छ बिरुवा। यो चाहिँ यो सिडलेस लिची हो। अब यो ढुङ्गा उचालेर चाहिँ यहाँ चाहिँ जरै जरा हानेको छ। यो जरा जरा अब यसलाई काटेर लगेर अर्को ठाउँमा रोपिदिन्छु। मैले चाहिँ बिरुवा निकालिसकेँ। ए माटो धेरै गह्रौँ भएको कारणले गर्दा वेट लाग्छ। यो सिडलेस लिची, ए यो लिची अब लगेर रोप्ने हो। अबको 2 वर्षमा फल्छ। ए लिची बोकेर हिँडेँ म। अब पल्लो बारीमा लगेर चाहिँ सुँगुरको खोर छेउमा रोप्छु। तपाईँहरू अब फलेपछि तपाईँहरूलाई म बेच्छु, तपाईँहरूको पैसा चाहिँ मैले लिन्छु। पैसा जोगाउने हो, लिची रोप्नुहोस् है खानु मन लाग्नेहरूले। ए म जाँदैछु। अब यहाँ आइपुग्नु लाग्यो मेरो बिरुवा रोप्ने ठाउँ चाहिँ। यहाँ आइपुग्यो। अब यो चाहिँ मेरो बिरुवा रोप्ने ठाउँ हो। यहाँ बोर्डिङ गाडेको छु। ए मैले यो चाहिँ खाल्डो अघि बिहानै खनेर रेडी गरेको थिएँ। अब यो लिचीलाई चाहिँ यहाँ रोपिदिन्छु। किन यहाँ घाँसै घाँस छ। यहाँ बिचबिचमा चाहिँ अरू बिरुवाहरू पनि छ, सुपारीहरू छ, यतातिर निबुवा सावर सपहरू छ, यतातिर सुपारी बेलौतीहरू, उता बाह्रमासे सुन्तलाहरू, बाह्रमासे सुन्तला र कागती थुप्रै छ। यहाँ घाँस पनि छ भैँसीलाई। अब म यहाँ रोप्छु, तपाईँहरूलाई देखाउँछु। यतातिर सुपारीहरू छ। अब त्यो रोपेको लिचीलाई चाहिँ म पानी हाल्दैछु। यता सुपारीहरू छ टन्नै। पछि यसरी पानी पनि हाल्नुपर्छ। यो रोपेर चिसो चिसो बनाइदियो भने फलिहाल्छ अर्को वर्ष। यहाँ हो। अनि अर्को लिची यता पनि छ, तर यो चाहिँ घारीभित्र छ। यसलाई रोपेको चाहिँ अब धेरै भयो छैन, पोहोरको साल रोपेको। ए यो लिची यत्रो भएछ है, तर यो चाहिँ यहाँ घारी छ। घारी भएको कारणले यो देख्दैन। एभोकाडो यत्रो भएको छ, यो वर्ष फल्छ होला सायद। अब यता त एक केरा भइहाल्यो। यहीँ मेवा पनि यहीँ फलेको छ। यतातिर के भन्छ सुपारी, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। सुपारीको बिरुवाहरू हुर्किसक्यो। अबको 2 वर्षमा त फल्छ पनि। सुपारीहरू रोपेको राम्रो भए चाहिँ यहाँ भएन, धेरै घाँस भएको कारणले। ए यो चाहिँ सावर सरप, क्यान्सरको दबाई हुन्छ भन्छन्, त्यत्रो भइरहेछ। अब यतातिर चाहिँ धानै धान छ। ए यो यसपालाको बोरिङ पानी आएको चाहिँ फिटिकै आएन, यसमा पानी आएन यो बोरिङमा। यो चाहिँ मेरो कृषि मिटर हो, यो मेरो कृषि मिटर। अब यता चाहिँ सुँगुर खोर हो मेरो। सुँगुरको खोर चाहिँ आधी गल्ते छ, सुँगुर छैन। पहिले चाहिँ 35-36वटा थियो, माउ थियो 4वटा 5वटा जति, अहिले चाहिँ छैन। अस्ति एक महिना डेढ महिना अगाडि चाहिँ यिनीहरूलाई किने यो हालेको, अहिले यत्रो भएको छ है। त पनि अब यो चाहिँ यत्रो छ, यो चाहिँ बढेको छैन, यो चाहिँ चारो पनि खाँदैन राम्रोसँग। अनि यो चाहिँ ठिकै छ। सुँगुरलाई पानी दिनुपर्छ त्यो उगाएर। ल अब चाहिँ मैले चाहिँ बिरुवा रोपिसकेँ। म चाहिँ अब घरतिर लागेँ। अब घरतिर लागेको। हाम्रोतिर चाहिँ प्रत्येकको घरमा चाहिँ लिची हुन्छ के। यहाँ पनि यहाँ मेरो भाइको घरमा लिची छ यत्रो ठुलो, फेरि यतातिर यत्रो हुँदैछ है। यो पनि यो वर्ष दुई तिनवटा फलेको थियो, अर्को वर्ष टन्नै फल्छ। हाम्रोतिर त लिची लिची हुन्छ प्रत्येकको घरमा एउटा दुइटा। यस्तै छ। आज तिजको दिन सबैजना चेलीबेटीहरू माइती आएको छ। अहिलेसम्म नाच्दा नाच्दा गरेर अहिले चाहिँ कतातिर थाकेर शान्त बसेको छ, कोही पनि देखेको छैन। हाम्रो गाउँको अब सबै बुहारीहरू चाहिँ माइत गएको छ, हाम्रो चेलीबेटीहरू चाहिँ उता आफ्नो घरबाट सबैजना माइत आएको छ। शान्त छ अहिले चाहिँ। यो चाहिँ मेरो घर हो।